गर्नु चाहिँ के खोजे खासमा तपाईँले?
गर्न के खोजेको?
अँ।
माया पाउन खोजेको।
हाम्रो कुरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ भर्खरै अघि बिहानै हाम्रो अशोक दर्जी र मेरो होइन, यी प्रमाणसहित देखाउँछु होइन। यी अशोक बाबा अशोक दर्जी होइन, 9 बजेर 36 मिनटमा उसको घरको अलि केही कुराहरू आवश्यक परिरहँदाखेरि हामी छौँ, हाम्रो पनि केही कुराहरू होला होइन।
ए अशोक किन हाँसेको?
हजुर होइन,
म त होइन, यो चिज चाहिँ म टङ्कजीलाई पनि भन्छु। थाहा छ,
यो निताले पो यसो उ गरेर हो कि क्या हो यो?
पाप लाग्छ तपाईँलाई। अशोकको साँच्चीकै माया लाग्छ तपाईँहरूलाई?
म रोइ पनि रहेको थिएँ, म पीडामा पनि थिएँ होइन, म आफै लडी पनि रहेको थिएँ।
अशोकलाई पनि सिताउने र यो अशोकले खेलेको चलचित्र पनि सकाउने प्लान हो नि त यो त खासमा।
कसले गरेर जस्तो लाग्छ यस्तो प्लान चाहिँ? यो दुईटा मध्ये के गर्न मन लाग्दैन? झापामा आमा बुवासँग बस्न कि काठमाडौँमा टङ्क बुढाथोकीसँग बस्न? ए
भगवान, निता ढुङ्गाना
कि
कि पूजा शर्मा?
निता ढुङ्गाना आइसक्यो त, किन बोलाउनु फेरि?
म गएँ।
नमस्कार, रमाइलो उत्सवमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको मेरो सोको पाहुना हुनुहुन्छ पार्वतीका दिदीभाइ हुनुहुन्छ र दिदीभाइलाई स्वागत गर्नुभन्दा अगाडि सम्झ्यौँ हाम्रो सोलाई स्पोन्सर्स गर्नुहुने स्पोन्सर्सहरूलाई। हाम्रो सोको स्किन केयर पार्टनर हुनुहुन्छ लामो समयदेखि एलो हर्बल, त्यस्तै गरी इ कमर्स पार्टनर हुनुहुन्छ वान पसल, त्यस्तै गरी वार्डरोब पार्टनर हुनुहुन्छ आरके कलेक्सन बुटिक र भिजा एन्ड कन्सल्टेन्सी पार्टनर हुनुहुन्छ awarded hot and spicy noodles partner हुनुहुन्छ करेन्ट नुडल्स, त्यस्तै गरी वेलनेस पार्टनर हुनुहुन्छ हेल्दी होम, हेल्थ पार्टनर हुनुहुन्छ smart health clinic, beauty partner हुनुहुन्छ house of beauty and hygiene partner हुनुहुन्छ सफ्टी टिस्यु। ढिला नगरिकन आजको हाम्रो सोको पाहुनालाई स्वागत गरौँ। हामीसँग हाम्रो सोमा आइरहनु भएको छ पार्वती यानि कि अभिनेत्री र फर the first time हुनुभएको छ डिरेक्टर निता ढुङ्गाना। त्यस्तै गरी हामी सबैले सानैदेखि सुन्दै आएको हेर्दै आएको हाम्रो प्रिय अशोक दर्जी, यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत छ। पार्वती र किरणलाई मेरो सोमा स्वागत छ।
धन्यवाद, thank you.
है, पार्वतीको के छ मुड अहिले?
मुड फ्रेस नै छ, अलिअलि फ्रेस, अलिअलि अलिकति अब कामको स्ट्रेस त्यस्तै भइरहन्छ।
फ्रेसै छ? अलिअलि स्ट्रेसै छ होला।
हजुर,
के छ किरणलाई कस्तो फिल भइरहेछ अहिले?
म बिन्दास छु।
बिन्दासै हो है।
हजुर।
तर पार्वतीको किरण र पार्वती त एकदमै बढी चिन्तित जस्तो देखिन्छ नि।
चिन्तित?
एकदम दुःख पाएको होइन?
पार्वती र किरण एउटा क्यारेक्टर भयो। क्यारेक्टरभित्र धेरै चिजहरू छन्। अब बाहिर स्वाभाविक रूपमा चिन्तित देख्नु स्वाभाविक नै हो।
है। र अहिलेसम्मको कन्टेन्टहरू त कति धेरै इमोसनल इमोसनल मात्रै छ त फिल्ममा, फेरि पनि रुनुपर्ने हो हामी।
रुनुपर्ने भन्दाखेरि पनि मलाई लाग्छ चलचित्र पार्वती हेरिसके पछाडि मनमा चाहिँ बसाउनुहुन्छ दर्शकहरूले। एउटा हुन्छ नि त्यो छाप, फिल्म हेरिसके पछाडि हलबाट निस्किसके पछाडि चाहिँ एउटा छाप चाहिँ रहन्छ जस्तो लाग्छ मलाई। रुवाउने नै उद्देश्य चाहिँ होइन। अब त्यसमा फिल भएर रुनुभयो भने
र अशोकले अभिनय गर्नुभएको यो दोस्रो फिल्म हो, तर निताले फेरि डिरेक्सन गर्नुभएको चाहिँ पहिलो फिल्म हो होइन?
पहिलो। हजुर
पहिलो दोस्रो हुनुभयो। अब अशोकलाई त अनुभव छ अभिनय गरेको, अनिखेरि मनबिनाको धनलाई पनि दर्शकहरूले राम्रै माया गर्नुभयो होइन? अशोकको क्यारेक्टरलाई पनि रुचाउनु भयो। र यो दोस्रोको अनुभव चाहिँ कस्तो रह्यो पार्वतीको अशोकको?
यहाँबाट धेरै चिज सिक्न पाइयो अनि एकदमै गाह्रो पनि थियो, च्यालेन्ज थियो, तर जे होस् गर्न सकियो, राम्रो भएको छ एकदमै।
च्यालेन्ज चाहिँ केमा लाग्यो, गाह्रो केमा लाग्यो अशोकलाई?
स्क्रिप्ट हेरेअनुसार लङ थियो अनि यत्तिकै त मेरो माइन्ड अलिक धेरै टिप्नलाई धेरैचोटि उयो गरिरहनुपर्छ अनि जे होस् टिप्न गाह्रो भएको थियो, तर गर्दाखेरि एकचोटि गर्दै गएपछि बानी बस्यो, त्यसपछि गर्दै गएपछि त्यसभित्र फिल आयो, गर्न पनि मजा आयो।
हुन त मन बिनाको धनमा पनि दुईजना सँगै नै हो नि होइन?
हो
भनेपछि त अब दुईजनाको लागि त सेकेन्ड फिल्म नै भयो नि।
हो।
सेकेन्ड हो।
सेकेन्ड फिल्मसम्म आउँदाखेरि चाहिँ अशोकमा के चेन्ज पाउनुभयो एज एन एक्टर निताले? किनभने डिरेक्टर पनि हो, एक्टर पनि हो, प्रड्युसर पनि हो होइन?
एक्टरको रूपमा धेरै फरक पाएँ, धेरै परिवर्तन। अब जस्तो मन बिनाको धनमा बाबुले जति काम गरेको थियो, सबै भन्दाखेरि पनि, सबै सिनहरू भन्दाखेरि पनि एक सिनमा चाहिँ उसले राम्रै काम गरेको थियो कि। सानो एक्सप्रेसनले नै मलाई फिल भएको थियो कि बाबुलाई गराउन सक्यो भने चाहिँ राम्रो गर्दो रहेछ, आर्टिस्ट पनि राम्रै बन्छ होला भन्ने भएको थियो। अब यो फिल्ममा उसले आफूलाई केही मात्रामा प्रुफ गरेको छ, म राम्रो एक्टर हो भनेर। ऊ भित्र भएको कलालाई निकाल्न सकेको छु मैले।
र अब निताले हुन त डिरेक्सन गर्ने भनेपछि अरू बाल कलाकारहरूको पनि खोजिनु भएको त होइन र पछि आएर चाहिँ अशोक अनुबन्धित हुनुभयो, होइन?
हो हो।
अशोकको अभिनय सँगसँगै यसो मार्केटको चहल पहल पनि हेरेर फिल्मलाई चाहिँ प्लस हुन्छ भन्ने सोचले गर्नुभएको हो?
होइन, यो चाहिँ कदापि एकदमै गलत है। किनभने हामी चलेको आर्टिस्टहरू या अरू अरू स्टारहरू हुनुहुन्छ, त्यो भनेको अगाडि देखाउने फेसहरू मात्र भए के। चलचित्र चल्नको लागि चाहिँ चलचित्र नै राम्रो हुनुपर्छ। मेन प्रायोरिटी भनेको चाहिँ हामीले चलचित्र नै राम्रो बनाउनुपर्छ। र अशोकलाई यो हदमा लिएको होइन कि अशोकको फेस भ्याल्यु छ या यो छ या त्यो छ। हामीले स्क्रिप्टमा बस्दैखेरि एउटा सानो बाबु चाहिँ हामीले फाइनल गरिसकेका थियौँ, होइन? अनि एग्रिमेन्ट पनि भइसकेको हो। र उसलाई काम गराउँदै जाँदाखेरि त्यो किरण र पार्वतीमा त्यति राम्रो केमिस्ट्री देखिएन। ऊ अलि सानै थियो, होइन, सानै क्यारेक्टर थियो। अनि सिकाउँदैखेरि अनि त्यो डायलगहरू पनि अलिक भारी भारी टाइपको डायलगहरू थियो कि। अनि हामीले क्यारेक्टर अलि सानो, अलि ठुलो चाहिँ भएको भए हुन्थ्यो भन्ने बिचमा हाम्रो कुरा भयो टिम, होइन? भइसके पछाडि उसँग त्यही अब मैले अरू इन्टरभ्यूमा पनि भनेको छु, कुरा गर्दा गर्दैको कुरा भएको हो। अनि दिदी के छ भन्ने, ठिक छ बाबु, कहाँ छौ भन्यो, म यहाँ छु भन्यो। ऊ त बाहिर गइसकेको रहेछ, मलाई थाहा थिएन, झापा गइसकेको रहेछ, मलाई थाहा थिएन।
झापा घर गइसक्नु भएको थियो क्यारे।
अनि कन्भर्सेसन भयो। अनि दिमागमा के सोचेँ भने उसलाई कामको जरुरत छ, मलाई कलाकार चाहिएको छ, होइन? त्यो भएको हिसाबले बाबु फिल्म गर्छौ त भनेर सोधेँ। गर्छु नि दिदी, काम त म जे पनि गर्छु ल, मलाई पहिला पनि जिस्किएर भनिरहन्थ्यो नि त, फिल्म खेलाउनुहुन्न भनिरहन्थ्यो। अनि हुन्छ नि दिदी, मलाई कामको जरुरत छ, अहिले म त्यत्तिकै बसिरहेको छु झापामा भनेर भनिसके पछाडि ल आऊ न त एकचोटि भने मैले। यहाँ मैले टिमलाई सल्लाह नगरिकन उसलाई आऊ भने त फेरि सल्लाह गरेँ टिममा, होइन?
अर्को बाल कलाकारको भइ नै रहेको थियो वर्कसप।
भइरहेको थियो, सल्लाह भइरहेको थियो। फेरि कन्फ्युजनमा अब उहाँको जुन बाल कलाकार हामीले फाइनल गरेका थियौँ, अनि बाबुको फ्यामिलीसँग राखेर कुरा गऱ्यो, भाइले कुरा गरिसके पछाडि अब हामी नेक्स्ट मुभी बनायो भने चाहिँ बाबु यस्तो राम्रो आर्टिस्ट थियो, बाबु सानो आएर एकदमै राम्रो आर्टिस्ट थियो, अलिकति भारी डायलग र हामी अलिकति कन्फ्युजनमा थियौँ। त्यो कारणले गर्दा मैले टेस्ट गर्न पाउनु पऱ्यो भनिसके पछाडि उहाँहरूले पनि सहज रूपमा स्वीकार्नु भयो। अनि मेबी मैले भोलि फिल्म बनाएँ भने त्यो बाबुलाई चाहिँ म दिन्छु।
Aloe Herbal, dermatologically tested, premium skin hair care products. Nature, science, confidence.
Current hot and spicy noodles.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, ISO certified सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
यो भिडियो चाहिँ निता ढुङ्गानाको लागि होइन, उहाँको चाहिँ एउटा पार्वती भन्ने मुभी सायद आउँदैछ जस्तो छ होइन। अनि त्यसमा चाहिँ उहाँको त्यो लुक्स नि मलाई चाहिँ एकदमै मन पर्यो क्या, एकदमै यस्तो खतरा बोल्ड देखेको छ होइन, लाइक स्टुडेन्ट हो कि होइन, सेफ हो कि त्यस्तो टाइपको देखेको छ होइन। जहाँसम्म लाग्छ यो पार्वती मुभी चाहिँ इन्ट्रेस्टिङ बनाउँदै हुनुहुन्छ होला उहाँहरूले जस्तो मलाई लाग्दैछ होइन।
I think this movie best
I think this movie based on Jhamak Kumari है?
Jhamak Kumari.
story.
हो, झमक कुमारीज्यूको केही क्यारेक्टर इन्सपिरेसन भएको हो नितालाई, अथवा उहाँले भनेको जस्तो यो के हो त, सेफ हो कि स्टुडेन्ट हो कि अथवा झमक कुमारीज्यूको जीवनीमाथि पो हो कि?
हजुर। यो चाहिँ झमक कुमारी ज्यू जस्तो धेरै झमक कुमारी अनि पार्वती क्यारेक्टर जुन निभाएको छु, पार्वती जस्तो धेरै पार्वतीको क्यारेक्टर मैले निर्वाह गरे हो।
त्यसरी झमक कुमारीजी नै भन्न त अलिक मिल्दैन, किनभने मैले त्यो हिसाबले गर्ने हो भने त उहाँसँग मैले मजाले पर्मिसन लिनु पर्यो।
तर अलरेडी बनिसकेको पनि छ जस्तो लाग्छ झमक कुमारी।
उहाँको बनिसकेको छ, झमक कुमारी बनिसकेको छ।
त्यो लुक चाहिँ अलिअलि त्यस्तो हो, थाई कट होइन?
होइन, यस्तो हुन्छ हजुरको आर्टिस्टिक मैले देखेको होइन, आर्टिस्टिक विशेष क्षमता भएका बच्चाहरूको चाहिँ या महिलामा झन् केयर गर्न गाह्रो हुन्छ कि कपाल होइन, केयरको लागि। अनि तपाईँको आफ्नो हिसाबले उहाँहरू त चल्नुहुन्न नि त, अरूले चलाइदिनुपर्छ, अरूले केयर गरिदिनुपर्छ। त्यो भएर मैले म्याक्सिममको हेयर सर्ट देखेको छु।
त्यो सर्ट हेयर चाहिँ निताले कसरी गर्नुभएको मुभीको लागि?
सर्ट म भन्छु अहिले, यो सरप्राइज छ अरे। अनि सर्ट हेयर हुन्छ, अनि त्यो भएको कारणले मैले धेरै अटिस्टिक भेट्न जाँदाखेरि, बच्चाहरूलाई भेट्न जाँदाखेरि चाहिँ उहाँहरूको हाउभाउ सबै चिज मैले अब्जर्भ गर्नु पर्यो नि त। अनि त्यो कारणले एउटा हेयर पनि हो कि केयर गर्न भ्याइँदैन, परिवारले ध्यान दिइराख्न भ्याइँदैन र ऊ आफैलाई पनि गाह्रो हुन्छ। भोलि चाहिँ जुम्राहरू पऱ्यो भने या के पऱ्यो भने उसैलाई नराम्रो हुन्छ नि त, इफेक्ट गर्छ नि त। अनि त्यो कारणले गर्दा सजिलोको लागि चाहिँ कपाल कट गरिने रहेछ म्याक्सिममको।
ओके, र पार्वतीमा कपाल कट कसरी भयो यति लामो कपाल निताको?
त्यो भएर पनि मेरो कपाल कट त्यो हामीले मजाले कट गरेका छौँ।
हो।
अनि जे होस् त्यो लुक्सलाई धेरै मन पराइदिनु दिइराख्नु भएको छ। Thank you so much, तपाईँलाई यस्तो राम्रो भिडियो बनाइदिनु भएको रहेछ।
Next clip.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? बुवाको कि मेरो? कसैले एडिट गराएर रहेछ। अनि आमा र ममा कसको बढी माया लाग्छ?
यति धेरै माया, but pure copy of Barfi movie हो।
भन्नुहुन्छ उहाँले। अघि झमक कुमारीजीको नाम लिँदा कस्तो आनन्द लागेको थियो मलाई होइन।
तर
झमक कुमारीजी जस्तो पात्रहरू तपाईँको छिमेकमा छन्, तपाईँको गाउँमा छन्।
पुरै कपी हो।
अब यो त स्याटर हान्नको लागि पनि भन्नुहुन्छ। बर्फीमा त प्रियङ्का चोपडा त कति ब्युटिफुल, कति राम्री देख्नु भएको छ सर्ट हेयरमा। र मलाई लाग्छ एक्टिङ पनि यो जस्तो छैन बर्फीमा, उहाँले अर्कै लेभलको एक्टिङ गर्नुभएको छ। म त कुनै एङ्गलबाट देख्दैन। र अटिजम भनेको इन्टरनेसनल सब्जेक्ट हो होइन, एउटा मुभीलाई दाँज्नु चाहिँ त्यो एकदमै गलत हो जस्तो लाग्छ मलाई।
कथा कपी छ कि छैन तपाईँहरूको? छैन?
मलाई लाग्छ यो कथा
यति यति सर्ट हेरेर मात्र,
यति सर्ट हेरेर तपाईँहरूलाई कतै लाग्छ यो कथा कतैको कपी हो भन्ने?
त्यही क्यारेक्टर चाहिँ अब प्रियङ्का चोपडासँग है।
नो, यो पनि गलत हो, यो चाहिँ एकदमै गलत हो।
यस्तो क्यारेक्टर त कति हुन्छन्।
र यतिले नै फिल्म देखाएको छ कि खासमा यो फिल्म के हो भन्ने कुरा।
अनि ए अस्ति कानमा कालो धागो पनि थियो, अनि यो चाहिँ बुट्टी, कालो बुट्टी छ है। के छ कालो बुट्टी दुवैजनाले लगाएको जस्तो लाग्थ्यो हुन्छ, पहिला त लगाइन्थ्यो।
हजुर,
त्यही केही त्यस्तो छ। यो बुट्टी के रियल बुट्टी त होइन होला, यो बनाएको
बनाएको हो,
यो बनाएको नै हो, अब रियल बुट्टी होइन
हो?
यसको मिनिङ छ भित्र मुभीमा।
र मुभीमा मिनिङ छ।
हो, के छ?
के
बुट्टी बाँध्यो भने चाहिँ केही छोप के भन्छ,
या त्यस्तै
होइन, जस्तो नजर लाग्दैन भन्छन् केही चिजहरू, जस्तो बुटीमा, रियल बुटीमा के हुन्छ भने धेरै किसिमका मन्त्रहरू लेखेर राखिएको हुन्छ, मन्त्र पनि हुन्छ।
नजर लाग्दैन भन्ने मन्त्र पनि हुन्छ। अर्को चाहिँ मलाई थाहा भएको जुन त नाभि हुन्छ नि, त्यो पनि।
हो, अहिले चाहिँ हजुर, पहिलेदेखि चाहिँ बच्चाको नाभिलाई चाहिँ गऱ्यो भने नजर नलाग्ने, सानो हुन्छ नि नकारात्मक चिजहरूले चाँडै नछुन्ने भन्ने पनि छ, यो भनाइ पनि छ।
दुवैजनाले रियलमा बुट्टी लगाउनु भएको छ? छ?
मैले लाछु।
ए
मैले पनि लाएको छु।
लाछु,
अहिले लाइन्छ कि लाइँदैन?
अहिले चाहिँ लाएको छैन, अहिले
लाएको छैन?
त्यो यस्तो हुन्छ क्या, त्यो चाँदीको सिक्रीमा एउटा के कालो टाइपको हालेर पहिले धामीहरूले लगाइदिनुहुन्थ्यो।
लाउनु जरुरत परेको छैन।
पहिला त यस्तै नै लगाउने हो, अहिले चाहिँ अब चाँदीको।
पहिला त, अहिले त सामान आएर मात्र हो, पहिला त यस्तै नै हो लगाउने,
अहिले चाहिँ त्यस्तो, अहिले चाहिँ
है, तर यो पनि एक खालको ज्वेलरी नै हो नि होइन र, झन् नेपालीहरूको टिपिकलवाला।
ज्वेलरी नै हो। हो,
नेक्स्ट, यो अस्ति हाम्रो सङ रिलिजको हो।
सङ रिलिजको टाइमको।
के रहेछ यहाँ कमेन्ट?
बिचरा टङ्क दाइसँग हुँदा कति खुसी थियो।
त्यो त बिहानै उठेको थिएँ र दुखी देखाएको थिएँ।
तिमी यतिखेर किन दुखी थियौ भनिदेऊ न त।
टङ्क दाई नभएको भएर दुखी हुनुभएको हो?
होइन, यस्तो थियो, यसको म मिनिङ बुझाइदिन्छु। बिचरा टङ्क दाइसँग हुँदा कति खुसी थिएँ।
कति खुसी थियो,
Thank you यो सोचिदिनु भएकोमा पनि राम्रो कुरा हो।
खुसी त थियो नि, राम्रो कुरा हो नि।
तर यो चाहिँ म किन स्याड देखेको भन्दाखेरि मेरो गीत गाउनु पर्ने थियो, त्यत्रो मिडियाहरूको अगाडि मैले प्रस्तुत गर्नुपर्ने थियो। फेरि जीवनमा मैले first time
live
life
live band गीत गर्न आँटेको थिएँ अनि मलाई क्यारेक्टरमै बस्नुपर्ने थियो होइन, किन गीतमा फिलिङ ल्याउनलाई मैले आफूलाई स्याडै बनाउनु पर्ने थियो। त्यही भएर पनि म क्यारेक्टरमा थिएँ।
दुखी।
अब ड्रेसअप त्यस्तै गरेर गएको छु, सेम छ हेर्नु, त्यस पछाडिको सर्ट र हर्का मैले फोहोर पारेको हो त्यसलाई होइन, अनि प्यान्ट त्यही हो, अनि क्यारेक्टर त्यही हो।
ड्रेसअप सेम छ।
त्यो दिन चाहिँ त्यो कारणले गर्दा अलि स्याड हुनुहुन्थ्यो
हजुर, यिनी यो सोचिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले कमेन्ट।
है। तर अब रियल लाइफमा चाहिँ टङ्कजी नहुँदा कस्तो छ त तपाईँको लाइफ? दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि?
होइन, दाइ पनि त्यति नै दुखी हुनुहुन्छ होला, म पनि त्यति नै दुखी छु। हामी एकअर्कालाई मिस गर्छौँ।
अनि किन त दुवैजना दुखी भएर किन छुट्टिनु भयो त?
होइन, म त एउटै रगतको नाता नभए पनि म त अर्काको हो। एक दिन पछि गएर मैले आफ्नो फ्यामिलीलाई हेर्नुपर्छ, पाल्नुपर्छ। सधैँ सधैँ यता बसेर पनि भएन। भोलिको दिनमा भाइ बहिनी ठुलो हुँदैछन्, उनीहरूलाई केही गरिदिनु पऱ्यो। या म उता गाइडेन्समा केही भयो भने पछि गएर उनीहरूले बाबुआमालाई नहेपुन्, मेरो गाइडेन्समा हिँडुन् भन्ने मलाई पनि हुन्छ नि त। म त एउटा घरको एउटा सिनियर भएर पनि, दाइ भएर पनि मैले जे लिएँ डिसिजन सही लिएँ जस्तो लाग्छ।
बुवाले के भन्नुहुन्छ तपाईँलाई अहिले? ठिक गरिस् भन्नुहुन्छ कि?
ठिक गरिस् भन्नुहुन्छ मलाई।
बुवाले नै बोलाउनु भएको हो?
बुवा फ्यामिली सबैको डिसिजन भएको हो। टङ्का दाइलाई पनि सोधेको, टिका दाइलाई पनि सोधेको, सबै डिसिजन भएरै बसेको होइन। ल ठिकै छ, तैँले गर्न खोजेको थिएस् पनि गर भनेर सबैजनाले आँटै दिएको।
गर्नु चाहिँ के खोजे खासमा तपाईँले?
गर्न के खोजेको? माया पाउन खोजेको। एक दुई दिन पाउनु, अब कुनै दिन यो दिन पनि आउँछ, के गर्न खोजेको के हो भनेर त्यो टाइम पनि आउँछ।
हो? होइन त, अहिले बाहिरबाट हेर्दा चाहिँ तपाईँले पढ्ने समय थियो, पढाइ सँगसँगै तपाईँको गीत सङ्गीत पनि थियो, अभिनय पनि गरिरहनु भएको थियो।
अब त्यही गर्ने हो, अब त्यही गर्ने हो। गीतमा पनि फोकस गर्ने, एक्टिङमा पनि गर्ने, पढाइमा पनि गर्ने, तिनटैलाई लिएर जान्छु।
अनि बुवाले त फेरि झापामा आएपछि छोरो बिग्रियो भनेर गुनासो गर्नुहुन्छ अरे।
खै मलाई गर्नुहुन्न।
अरूलाई अब छोरालाई त अब यत्रो हिरो भइसक्यो, छोरालाई भन्न नसक्यो होला नि त।
मेरो बाबा फ्याक्ट हुनुहुन्छ, मलाई थाहा छ बाबा मम्मीको हेबिट।
Okay, next clip.
र तपाईँको गफ कुराकानी फोन नभएको कति समय भयो होला?
अघि भर्खर बिहान मात्रै मैले उसलाई पैसा पठाएको छु।
ए, के को लागि पैसा? फिल्ममा?
फिल्म होइन, यस्तो हुन्छ, अब हाम्रो कुरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ भर्खरै अघि बिहानै हाम्रो अशोक दर्जी र मेरो होइन, यी प्रमाण सहित देखाउँछु होइन।
ए, प्रमाण सहित।
यी अशोक बाबा अशोक दर्जी होइन, 9:36 कुरा भएको छ होइन। कुरा नहुने भन्ने हुँदैन।
के पैसाको चाहिँ फिल्मको बाँकी थियो र पेमेन्ट गर्नु भएको हो कि?
होइन होइन, यस्तो होइन, उसलाई अब उसको घरको अलि केही कुराहरू आवश्यक परिरहँदाखेरि हामी छौँ, हाम्रो पनि केही कुराहरू होला होइन।
ए अशोक किन हाँसेको?
हजुर होइन,
के भन्छौ त्यो विषयमा?
पैसा चाहिँ
के भयो?
हजुर होइन, पढिरहेको थिएँ क्या म यसो।
ए कमेन्ट अशोकलाई फेरि
अब यो यस्तो
हजुरको साथ देख्न पाइयोस्। हिजो साँझ कुटेको भिडियो धेरै साह्रै मन पोलेको छ। Please save Ashok Tanka sir.
यो केही दिदीलाई विदेश जाने कुरा थियो, अनि त्यति बेलै एग्रिमेन्ट डिल गर्दा पनि त्यति बेलै कुरा गरेको थियौँ हामीले, दिदीलाई पठाउने प्रमिस गरिदिनु भएको थियो। अनि त्यो भएपछि चाहिँ दाइसँग मैले दिदीलाई पठाउने पैसा उयो गर्नुपर्ने थियो, अनि दाइले त्यही पठाइदिनु भएको थियो, दाइले त्यही स्क्रिनसट देखाउनु भयो होला।
ए पैसा चाहिँ के?
कुरा त्यही भएको थियो। दिदीको भिसा लगाउनलाई पैसा यहाँ काठमाडौँमा उयो गर्नुपर्ने थियो, अनि अहिलेसम्म हामीले उता सापट्टि खोजेर 2 लाख रेडी पारेको छौँ होइन। 1 लाख उता दिदीले, 1,50,000 उता दिदीले खोज्नुभयो, 1 लाख म हालिदिन्छु भनेको थिएँ मैले। अनि त्यही गरेको बाचा चाहिँ दाइले पुरा गर्नुभएको त्यही हो।
ए अनि मुभीको पैसा त मन बिनाको धन खेलेको चाहिँ?
त्यही मैले खेलेकै पैसाबाट पठाउनु भएको हो।
ए कतिमा साइन गरेको?
हाम्रो 5 लाखमा कुरा भएको थियो।
ए सबै पाउनुभयो पैसा?
हजुर।
हो, त्यही त। अब तपाईँहरू त कस्तो मिडियामा आएर एकअर्काको प्रमाण पेस गर्नुपर्ने कि पहिला त्यस्तो है, पहिला चाहिँ तपाईँहरू त्यस्तो
एकदम नराम्रो हो नि यो। म त होइन, यो चिज चाहिँ म टङ्कजीलाई पनि भन्छु होइन, जस्तो उसलाई पनि भन्छु, यस्तो राम्रो बुवा छोराको सम्बन्ध हो नि त। अब मिडियाको अगाडि पैसाको कुरा पनि निक्लिनु पर्यो, राम्रो नराम्रो पनि कुरा गर्नु पर्यो, अनि प्रमाण खोज्नु पर्यो कि यो दुवैजनाको मिस्टेक छ यहाँ, गल्ती चाहिँ मैले फिल गरेको चाहिँ।
अनि तपाईँहरूको सम्बन्धको प्रमाण खोज्नु पर्यो कि होइन र?
अनि उसले पनि भनिराख्ने कुरा होइन र टङ्कजीले नि भनिराख्ने कुरा होइन नि, यो त घरको कुरा हो नि त खासमा होइन। उहाँहरूसँगै बसिराख्नु भएको थियो, यो थियो। अनि यो चिज देखाउँदा चाहिँ मलाई पनि अलिकति चित्त बुझिरहेको थिएन
भन्न खोजेको
कि सम्बन्ध अर्कै हो नि त, अर्कै लेभलको सम्बन्ध हो नि त। अब पैसामा दाजिने भयो सबै कुराहरू चाहिँ।
हामी बोलिरहेको छौँ भनेर पनि तपाईँले देखाउनु पर्यो भने त तपाईँहरूको सम्बन्ध कहाँ पुगेको रहेछ भन्ने भयो नि होइन र? तपाईँ मलाई जहाँसम्म लाग्छ झापा गएपछि त्यसपछि टङ्कजीसँग भेट भएको छैन, टङ्कजीको घरमा पनि जानुभएको छैन तपाईँ, होइन?
बोलचाल चाहिँ टन्नै भयो म बसिन्जेलसम्म। त्यसपछि दाइ स्क्रिप्टमा लागेपछि चाहिँ त्यहाँदेखि चाहिँ मसँग बोल्नु भएको छैन।
तर तपाईँको पनि त घर हो नि त, तपाईँ बस्नुभयो एआरसँगै छोरो सरा जस्तो गरी, तपाईँले त्यहाँ घरमा गयो भने त नआइज भनेर कसैले भन्नुहुन्थ्यो र?
होइन, जान्छु म, काममा बिजी भएर हो। मलाई जान के छ र, मलाई त्यहाँ ताला लगाएको छैन, केही गरेको छैन। ड्याडीले पनि बोलाइरहनुहुन्छ त। अहिले म पार्वतीको काममा छु नि त। कुनै दिन म काठमाडौँ आएको टाइममा लु म टिकटकै बनाएर जान्छु क्या, त्यो पनि उयो गरिदिन्छु म।
होइन नि त, जस्तो अस्ति मैले सुनिरहेको थिएँ।
भेट्दाखेरि पनि सबुत राख्नुपर्छ नि त।
ए होइन, भन्न खोजेको तपाईँ आउँदाखेरि म होटलमा बसेँ, कता बसेँ भनेर भनिरहनु भएको थियो होइन?
होइन त्यो त
होइन होइन, होटलमा त हामी आफैले राखेका हो नि, ऊ एक्लै बस्या होइन।
अनि तर तपाईँको त यहाँ दोस्रो घर थियो नि त होइन र?
अनि म होइन, म मेरो काममा थियो, म के के पढिरहनु पर्थ्यो, त्यो किन एकान्तमा भयो भने उयो हुन्छ भनेर गरे हो मैले।
टिकाजी टङ्कजीको। त्यो गर्दाखेरि चाहिँ तपाईँहरू त अब एकअर्काको मुखै हेर्न नचाहेको जस्तो देखियो नि त यसरी गर्दाखेरि होइन र?
होइन त, मलाई को म होटलमै बस्दा पनि टिका दाइले मलाई कल गर्नुभएको थियो त, कम्फर्टेबल छैनस् भने घर आइज भन्नुभएको थियो।
घर आइज भन्नुभएको थियो,
होइन ड्याडी अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने म आम्ला भनेर मैले भनेको थिएँ, नराम्रो भएको छैन।
र अहिलेसम्म पार्वतीको कन्टेन्टहरू मैले टङ्कजी टिकाजीले सेयर गरेको देखेको छैन, तपाईँहरूले पनि सेयर गर भनेर भन्नु भएन जस्तो लाग्यो। अर्को कुरा चाहिँ इभेन्टहरूमा
त्यो त हामीले
भन्ने कुरै
पनि,
भन्ने
होइन नि त्यो त,
अनि इभेन्टहरूमा पनि तपाईँहरूले
कुरै होइन नि।
त्यो त होइन। त्यो चाहिँ मलाई मैले टिकाजीसँग भेट्दाखेरि पनि यो कुरा चाहिँ गरेँ, तपाईँको छोरा होइन त, होइन छोरा हो नि त, त्यस्तो भेट्दाखेरि माया देखाएको छ, यो छ।
बोलाउनु भएन जस्तो लाग्यो।
मैले मेरो फिल्मलाई प्लस पोइन्ट हुन्छ भनेर भनेको होइन। मैले त मेरो फिल्म राम्रो बनाएँ भने चल्ने हो, नत्र नचल्ने हो होइन। मैले कति पब्लिसिटी गर्छु त्यो मेरो कुरा भयो, फिल्मको कुरै भएन। तर आफ्नो छोरा हो नि त, भाइ हो, एटलिस्ट सेयर किन नगर्नु भएको त भने मैले अस्ति जिस्केर पनि सोधेँ। अनि होइन मेन चिज आउनु पर्यो नि त, ट्रेलर आउनु पर्यो, अब ट्रेलरमा सर्भ गर्छु भन्नुभयो।
अन्त अशोकको दोस्रो फिल्मको घरको छोरो हिरो बनेको एउटा पनि इभेन्टमा टङ्कजी टिकाजी हुनुहुन्न भनेपछि त तपाईँहरूको सम्बन्ध कहाँ पुगेको रहेछ भनेर त हामीले बोलिराख्नु पर्ने नै भएन नि होइन र? यो त नेताजीले नै बोलाउनु भएन होला, अशोकले पनि बोलाएन जस्तो लाग्यो।
होइन मैले त बोलाएको थिइनँ। मसँगको कुराकानी टङ्कजीसँग अर्कै छ, अर्कै लेभलको छ। अनि मैले चाहिँ बोलाएको थिइनँ किनभने छैन छैन झगडा त बिचरा किन पर्ने होला र, छैन त्यस्तो कहाँ हुन्छ र, के गरिदिएछौँ र झगडा पर्नुलाई।
टङ्कजीसँग तपाईँको पनि झगडा पऱ्यो क्या फेरि? त्यही त। के छ मुभीको अब प्रिमियर हुन्छ क्या अरे, प्रिमियरमा निमन्त्रणा दिनुहुन्छ कि दिनुहुन्न?
मजाले दिन्छु, मजाले नै दिन्छु, प्रिमियरमा निमन्त्रणा नै दिन्छु म।
अशोक? त्यो त फेरि अब निताले मात्रै बोलाएर पनि नहुने होला, हामीलाई अशोक छोराले बोलाउनु पऱ्यो भन्ने पनि होला। बोलाउनुहुन्छ कि बोलाउनुहुन्न पार्वतीको प्रिमियरमा उहाँहरू दुईजनालाई?
आइहाल्नुहुन्छ नि,
तपाईँ बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
अनि आइहाल्नुहुन्छ भने चाहिँ बोलाएर त आउनुहुन्छ नि। अब
हो ल नेक्स्टमा लागौँ है त।
हामी सबैको चाहना चाहिँ अशोक नबिग्रिउन् होइन, जसरी जुन बाटो मैले मात्र होइन, हामी सबैजना मिलेर जुन बाटो हामीले एउटा उसलाई देखाइदियौँ हिरोसम्मको यात्रा होइन, जसरी हामीले देखाइदिएका छौँ, तपाईँ हामी सबैजनाले त्यो देखाइदिएको बाटोमा चाहिँ उसले राम्रो यात्रा गरोस् होइन, एक्सिडेन्ट नहोस् भन्ने हामी सबैको चाहना। त्यही चाहनाले गर्दा चाहिँ अशोक अब हामी कहाँ फेरि आउँछन् कि आउँदैनन् भन्ने जस्ता कुराहरू हुन्। पक्कै पनि कामको कुराहरू होइन, अरू पारिवारिक कुराहरू त्यो समयमा अशोक हुनेछन् सायद।
तपाईँ अशोक
क्या छानी छानी राख्नु भएको छ उत्सवजीले।
तपाईँ अशोकको भगवान हो भनेर कमेन्ट गर्नुभएको रहेछ। अशोक कसै
मैले होइन होइन भन्न पनि मिल्दैन, सधैँ नै हो,
भगवान हो नि।
सधैँ नै हो।
अनि भगवान्सँग पनि रिसाएर घर छोडेर नबोलेर मिडियामा प्रमाण पेस गर्नुपर्छ त।
यस्तो हो के उत्सव, अब म आफै भन्छु है, त्यो कुरा चाहिँ दुवैजनालाई राख्ने, टङ्कजी र अशोकलाई।
ल।
यो कस्तो भयो भने अहिले अशोकको फिल्म छ अनि ऊ एसएस छ, अनि सोध्नलाई सजिलो भयो के।
अनि उसको दिमाग के होला, कसो होला, के एन्सर दिन उसलाई मन लागेको होला, या मनमा धेरै माया होला, रेस्पेक्ट होला, उसले नसकिरहेको होला। तर यो चाहिँ खास भन्यो भने टङ्कजी र अशोकलाई नै राखेर के हो त भनेर सोध्ने क्वेसनहरू हुन् क्या। बिचरा यो एकलोटी मात्र भयो, उहाँ हुँदा उहाँलाई एकलोटी मात्र भयो, मिडियाले पनि उहाँलाई पेल्ने भयो।
अझ त्यही चलिरहेको रहेछ जहाँ पनि।
एकलोटी उहाँलाई पेल्ने भयो बिचरा टङ्कजीलाई पनि, अनि उसलाई पनि एकलोटी पेल्ने भयो क्या। खासमा चाहिँ यथार्थ के हो त हामीलाई के थाहा छ त, न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
भनेपछि दुवैजना सँगै हुनु पर्यो। यो निताले पो यसो उ गरेर हो कि क्या हो यो?
पाप लाग्छ तपाईँलाई,
हो र?
यस्तो हो क्या,
नो,
तपाईँहरूलाई त सिधै पाप लाग्छ। म त यो त यही भनिदिन्छु, म त
मैले भन्न खोजेको चाहिँ मिडियामा मुभीको हाइपको लागि यसो क्रिएट गर्छ नि त कन्ट्रोभर्सीहरू।
यस्तो जरुरत नै छैन कि। मलाई त अस्ति मात्र मैले के फिल गरेँ भने, ला मैले त अशोकलाई लिएर गल्ती पो गरेँ कि मलाई लाग्यो साँच्चै भनेको। मैले एउटा राम्रो कलाकार हो, एउटा राम्रो सिङ्गर हो होइन, अनि ऊ काम थिएन, ऊ बसिरहेको थियो, दिदी म गर्छु नि काम भन्दा भन्दै पनि मैले लिएर गलत पो गरेँ कि उसलाई, ऊ मान्छेहरूले अर्कै तरिकाले सोचे कि।
ल अशोकको एक्स
एज अ मेरो म त मेकर हो नि त होइन।
अशोकको त्यो पिटे खाएको भिडियो आएपछि निताले जुन सेयर गरेको उसमा फिल्म इन्डस्ट्रीकै मान्छेले लेख्नु भएको छ त आफ्नो फिल्मको प्रमोसनको लागि अशोकलाई कति धेरै युज गरेको भनेर
फ्रस्ट्रेसन
खुदै लेख्नु भएको छ त।
मान्छेलाई धेरै तरिकाको फ्रस्ट्रेसन हुन्छ होइन। अनि मान्छेलाई त्यो फिल हुन्छ के, मान्छेलाई हुन्छ नि त, मान्छेलाई आफ्नो टेन्सन
होइन, मैले सेयर गरेको फोटोमा नि किन निता र अशोकको सेयर गरेको यो घटना हो भनेर मलाई पर्सनली मेसेज गर्नुभयो। पछि मैले निता र अशोकको, मैले चाहिँ निता फिल्म्सको सेयर गरेको थिएँ,
म भन्छु अब तपाईँलाई। मलाई पर्दाखेरि यहाँ कसैले त्यो सेयर गरे त, तर आवाज कसले उठायो?
भनिदेऊ त।
निता दिदीले उठाउनु भयो।
धेरैले सेयर गर्नुभएको थियो पर्सनली यस्तो।
त्यो त दिदीले गरिसकेपछि गरे हो नि, मलाई चाहिने मान्छेहरूले गरेको त खै त, मेरो क्लोजको मान्छेहरूले खै त कसैले के गरे, कल गरे होला त चिन्दैन,
क्लोज भने को को पर्नुभयो फेरि त्यसमा?
त्यो नाम नखोल्नु न, मेरो आफन्त भनेको
टिकाजी टङ्कजीले गर्नुभयो कि भएन?
होइन, मेरो आफन्त भनेको मैले, मेरो फ्यामिलीबाट।
आफन्तहरू, फ्यामिली होइन, यता फिल्म इन्डस्ट्रीको कुरा गरेको, फिल्म इन्डस्ट्रीकोले चाहिँ निताले चाहिँ यसलाई हतियार बनायो भनेर पनि।
यस्तो हो तपाईँहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, म रिक्वेस्ट के गर्न चाहन्छु भने, अशोकको साँच्चीकै माया लाग्छ तपाईँहरूलाई? लाग्छ त? अशोकको बारेमा त्यस्तो चिन्ता गरेर चाहिँ जुन हिसाबले मलाई पेलिराख्नु भएको छ भने अशोकसँगै स्वयं बुझ्नु न भन्छु क्या म। माया लाग्छ नि त, माया लाग्छ, एउटा इन्डस्ट्रीको बच्चा हो, बच्चेदेखिबाट यति दुःख गरेर आएको छ। अशोकलाई फोन गर्नु न, म फोन नम्बर दिन्छु बरु, बाबु तिम्रो के छ पीडा, खास तिमीलाई भएको के हो, कस्तो हो, तिमी कुन स्थानमा गुज्रिरहेछौ सोध्ने हो के। मिडियामा चाहिँ लेखेर भनेर जस्टिफाई हुँदैन नि। त्यो मिडियामा उहाँहरूले लेखेर चाहिँ उसको चित्त बुझ्ने भए पो, उसलाई राम्रो हुने भए पो होइन। कि त उसलाई पढ्दाखेरि ए बाबु तिमी कहाँ छौ, म छु साथमा भनेर कि आउनु पर्यो, सहानुभूति देखाउनु पर्यो होइन र। सजिलो छ नि हजुर, यसरी लाग्यो टक्क अरूको बारेमा लेख्थ्यो। मलाई चाहिँ अशोकलाई लिएर कुनै पब्लिसिटी गर्नुपर्ने जरुरत छ, त्यही पनि नकारात्मक हिसाबले। त्यस्तो गिरेको मान्छे हामी होइनौँ, निता फिल्म्स हुँदै होइन। निता फिल्म्सकै पहिलो हो, म कलाकार पहिलो चलचित्र खेलेको हो र दशक भइसक्यो मैले चलचित्र खेलेको, फिल्म बनाइसकेको छु योभन्दा अगाडि। मलाई यो जरुरत पर्छ र? पर्छ जस्तो त लाग्दैन। त्यही भएर तपाईँहरू जे बोल्नुहुन्छ, जसरी बोल्नुहुन्छ, ठ्याक्कै तपाईँहरूलाई नपरोस् होइन, सोचेर बोल्नु, पाप लाग्छ भन्छु क्या म चाहिँ। भगवान्ले माथिबाट हेरिराख्नु भएको छ। इफ तपाईँलाई माया लाग्छ भने अशोकलाई भेट्नु, कुरा गर्नु, के हो त भनेर, के हो त बाबु फिल्म चलाउनकै लागि तिम्रो निता दिदीले यस्तो गरेको हो त भनेर सोध्नु होइन। अनि तिमीहरूको के भइरहेछ, तिमी एकदमै यो छौ रे त्यो छौ रे, तिमीलाई गाह्रो भएको छ रे, सपोर्ट गर्न मन लाग्छ भने त मान्छे उसँग नजिक भएर सोध्ने हो नि त।
र त्यही भिडियोलाई पनि कतिले चाहिँ होइन यो मुभीको लागि यिनीहरूले हाइप क्रिएट गर्नको लागि भनेर भन्यो है त्यो भिडियो होइन
त्यो त त्यही त हो नि, खास त मुभी
कतिले त सुटिङ हो
अशोक?
गिराउनकै लागि, मुभी गिराउनकै
पनि भनिरहेको थियो नि,
भनेपछि हो चाहिँ थियो चाहिँ के त अशोक?
लागि भए पनि
हुन त अशोकले पनि भन्न त भनिसक्नु भएको छ, एकदम सर्टकटमा मान्छेहरूलाई बुझ्ने गरी त्यो भिडियो वास्तविक हो कि होइन, यदि वास्तविक हो भने के चाहिँ थियो त खासमा?
होइन? हो,
त्यो अशोकलाई पिटेको भिडियो चाहिँ हेर्दाखेरि साँच्चीकै सबैलाई नराम्रो लागेको हो नि त होइन र? साँच्चीकै थियो भने चाहिँ
अब यस्तो हो, म गल्ती थियो, मेरो गल्ती थियो भने म लुक्थेँ होला, मिडियाको फेस गर्दिनँ थियो होला, म यता काठमाडौँ आउँदा आउँदै ब्याक टु झापा हुन्थ्यो होला। तर मैले केस पनि हालेको थिएँ, मैले काम पनि गर्दैछु, म रोइ पनि रहेको थिएँ, म पीडामा पनि थिएँ होइन, म आफै लडी पनि रहेको थिएँ। त्यही हो।
त्यो त अलि कति 2-3 महिना अगाडिको भिडियो भन्नुभयो है।
यो त प्लानिङ गरेर हालेको छ यहाँ त।
यो त भगवान्को कृपाले र दर्शकको कृपाले होइन, दर्शकको कृपाले, किनभने दर्शकले यति माया अशोकलाई गर्नुहुँदो रहेछ कि अनि त्यो चिज लिएर भगवान्को एउटा लकको कारणले गर्दाखेरि ऊमाथि विश्वास गरेर मान्छेले पोजिटिभली लिइराखिदिनु भएको छ। नत्र त भन्यो भने अशोकलाई पनि सिताउने र यो अशोकले खेलेको चलचित्र पनि सकाउने प्लान हो नि त यो त खासमा।
कसले गरेर जस्तो लाग्छ यस्तो प्लान चाहिँ?
थाहा छैन हामीलाई कसले गरे हो। अब उसले भने अनुसार चाहिँ उसले मलाई 15 दिन अगाडि नै भनेको थियो के, दिदी मेरो यस्तो यस्तो भिडियो छ, केही मान्छेहरूमा गएको छ यो भिडियो, मलाई डर लागिरहेछ, हाम्रो ट्रेलर टिजर या फिल्म आउँदाखेरि यो आओस्, मलाई सिद्धाउन खोजेका छन् भन्थ्यो कि उसले। तर पनि मैले बाबु तैँले के के गरी सबै भयो, कानुनी रूपमा गएको छु, यो गएको छु, त्यो गएको छु भनेपछि मलाई यो बच्चा राइट लाग्यो, मलाई रङ कतैबाट पनि लागेन, जेसुकै होस् जहाँ फिल्म भाडमा जाए त सही छ छैन ठिक छ, के पनि फरक पर्दैन बाबु भनेर अड्काएको विषय हो क्या यो।
है, त्यहाँनिर भिडियोमा चाहिँ त यस्तो गायक जस्तो मान्छे भएर अरूको पैसा लिएर नदिने भनेर तपाईँलाई प्रहार गरिएको छ नि त होइन?
चोरेको भनेको छ नि,
चोरेको भनेको छ नि त।
चोर दोष लाग्छ नि बिचरा,
चोर दोष लागेको छ नि। लिएको भए त टाइम मागेर भए पनि दिन्थे नि, त्यहाँ त चोर लागेको छ होइन। त्यहाँ लिएको पनि छैन, चोरेको पनि छैन, अनि गल्ती बिना हानिरहेछ त। अनि होइन, एक्कासी आएर कुटेको हो कि, उल्टै चोरेको हो क्या उनीहरूले चाहिँ।
त्यो चिनेको मान्छेहरू हो तपाईँले? ए, तपाईँ त्यो टाइम त्यो बेलामा चाहिँ के गर्दै कहाँ हुनुहुन्थ्यो, कोसँग हुनुहुन्थ्यो?
उनीहरूको ह्याबिटै त्यस्तै हो क्या। म त पेट्रोल हाल्न गएको थिएँ,
बाइक स्कुटरमा?
बाइकमा स्कुटरमा पेट्रोल हाल्न दिदी छोड्न गएको
दिदी छोड्न गएको थिएँ क्या, घर पुऱ्याएर यता फर्किँदाखेरि अनि एक्कासी हातपात भयो।
ए
अनि त्यहाँ त अब उल्टै पैसा चोरेर अब तिनीहरूको क्यारेक्टरै हेर्नु न, त्यहाँ मान्छे कहाँ देखिया छ र तिनीहरू हेर्दैखेरि कस्तो देखिया छन् सोच्नु न, धेरै फरक छ क्या। अब त्यो पुलिसको हातमा छ, पुलिसले उयो गरिरहनु भएको छ। अहिले हामीले नभ्याएर फिल्मको कामले गर्दाखेरि चाँडै अब त्यसको पनि काम हुन्छ, केही छैन अहिले,
त्यो त एक खालको अब
पक्रिन्छ, मजाले पक्रिन्छ।
पक्रिन्छ।
पक्रिसके पछाडि
दुर्घटना जस्तो भयो नि त होइन अशोकले। अनि त्यति बेलामा चाहिँ कसरी त्यो सेयर गर्नुभयो तपाईँले, को कसलाई सेयर गर्नुभयो?
मैले अब भन्ने जति मैले भनेकै चाहिँ अब यही कुरालाई नगर्नु
है?
उसले मलाई चाहिँ धेरै ढिला चाहिँ मलाई भने हो कि होइन, धेरै ढिला भने हो मलाई चाहिँ। अनि तर अगाडिकै भिडियो रहेछ त्यो।
है, ठिक छ।
न। अब अर्को टपिकमा जाउँ न भयो।
Next, change the topic.
ए 12 बजी के देख्छु? 12 बजे राति, 12 बजी राति के देख्छु? सपना देख्छु। सपना देख्छु। नेक्स्ट, बाबा मैले सुतेको देख्छु। बाबा मैले सुतेको देख्छु।
ए यो कति धेरै पहिलाको भिडियो होला है अशोक?
यो हामीले चुट्किला बनाएको थियौँ के, बनाएको थियौँ।
ए हो, एआर अशोक।
ए धेरै जस्तो हामी स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ एउटा एउटा डाइलेक्ट भन्थ्यौँ क्या, जस्तै हिमालको हिउँ, मलाई माया गर्ने दर्शकहरूलाई I love you, साइकलको घन्टी, के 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 बनाउँथ्यौँ क्या हामी। अनि हरेक स्टेजमा एउटा एउटा हामीले प्लानिङ गरेर एउटा डाइलेक्ट चुट्किलाहरू बनाउँथ्यौँ।
धेरै कन्सर्ट गर्नुभयो होला है तपाईँहरूले सुरु सुरुमा त
सुरुको त डेन्जरै कन्सर्ट गरे हामीले।
है? कुन देशहरू पनि धेरै जानुभयो जस्तो लाग्छ तपाईँ।
दुइटा गएको छौँ, एउटामा चाहिँ म र दादा मात्र गएको छौँ, एउटामा चाहिँ एआर म दाई।
त्यो पहिलाको स्पेसली उहाँहरूसँगको बन्डिङ कतिको मिस हुन्छ तपाईँलाई
धेरै हुन्छ।
है? एआर टङ्कजीलाई के छ तपाईँको अहिले? बिजी हुनुहुन्छ नि त, केही भन्न पाउनु भएको छैन होइन
भन्ने दिन अब आउँछ नि त, गरिरहेको छु, भन्ने दिन आउँछ।
है? ल नेक्स्ट।
उहाँको गर्लफ्रेन्डको त मलाई सबै कुरा थाहा छ।
दिदीले भन्नुभएको छ कतिजनासँग लभ रहेछ?
हजुर, अहिलेको पनि थाहा छ, पहिलेको पनि थाहा छ।
के भने यो?
कमेडी सर्कसमा हाँस्दै भयो यार।
प्रदीपजी के भन्नुहुन्छ लभ र ब्रेकअपको बारे तपाईँ के भन्नुहुन्छ? लभ किन पर्छ, ब्रेकअप किन पर्छ?
म त विवाहित मान्छेहरू।
विवाहित फेरि के?
विवाहित मान्छे, उहाँ त विवाहित मान्छे भने, म त भने होइन, उहाँ चाहिँ उहाँ
अरे ए प्रदीप चाहिँ, प्रदीपको बिहे भएको थियो भनेको थियो, तर त्यहाँ चाहिँ म त विवाहित।
उहाँ त विवाहित मान्छे भनेर भनेको होइन, उहाँ त भनेको।
ए यो के बेलाको थियो साँच्ची?
यो के नुडल्स के समथिङ यो उद्घाटनको थियो। अनि अब रमाइलो ठट्टा जिस्किएको
ए त
जाडो महिनाको हो कि क्या हो?
जाडो महिनाको थियो।
त्यो त बिहे चाहिँ भइसकेको थियो जस्तो लाग्यो हरिहरजीको।
हाम्रो थिएन थिएन।
बिहे भएको थिएन?
अनि उहाँको गर्लफ्रेन्डको थाहा छ, अहिलेको पनि थाहा छ भने अहिलेको त मै थिएँ के, पहिलेको पनि थाहा छ भने जिस्केर बोलिदिएको हो कि
ए रिलेसन ओपन अप भएको थियो कि थिएन?
थिएन।
थिएन है। ए ए ए त्यो खालको, ए त्यो भएर त्यति बेला
ए लभ परेको, लभ परेको। ए अहिलेको त मै हो भन्ने भयो नि त त्यहाँ।
ल नेक्स्ट।
कति राम्रो ओठ होला त्यो, वयसमा कस्तो हुनुहुन्थ्यो होला, म बारम्बार बुवालाई यही भन्छु।
मेरो बुवा।
बुवा।
तिमी आफैलाई हेर छाँटै त्यो भनेको मैले आफैलाई राम्रो भन्नु खोजेँ र।
वाउ।
यो चाहिँ मेहेन्दीको हो जस्तो लाग्यो है।
मेहेन्दीको हो नि।
बुवा बैसमा कस्तो हुनुहुन्थ्यो साँच्चै?
झिल्के होइसिन्थ्यो होला हो।
हो।
असाध्यै राम्रो के बुवाको स्ट्रक्चर मलाई असाध्यै मनपर्ने, राम्रो पनि होइसिन्थ्यो फेसले, अनि धेरै माया गर्ने, म कान्छी छोरी। अब भित्र जानुभयो 80 वर्षको उमेरमा।
है?
बचाउने धेरै कोसिस गरेँ तर सकिएन। अब एजले नै उहाँलाई, अब सबभन्दा ठुलो कुरा चाहिँ बुवालाई मेरो बिहे हेर्ने इच्छा थियो। यो बिहेले नै सायद बुवालाई अड्काएर राखेको जस्तो भयो। त्यसको एक वर्ष पछाडि त बुवा बित्नुभयो।
बित्नुभयो है। अहिले त सामान्य लाग्छ होला बुवा बिनाको, किनभने धेरै पल पनि गइसक्यो, धेरै टाइम पनि भइसक्यो नि त।
धेरै टाइम पनि भइसक्यो, तर
हजुरबा हो।
बुवा, मलाई जन्म दिने बुवा।
त्यत्रो बुढो भइसक्नु भयो त।
अनि म कान्छी छोरी।
आम्मा।
कान्छी छोरी हो नि त।
तिमीहरूको जस्तै हो कि, मेरो पनि 6 जना हो नि त नि, दाजुभाइ दिदी बहिनी
अनि खोइ त मेरो त बुढो हुनु भएको
ए
टन्नै छन्।
छैन नि त, त्यही भएर।
अनि
बुढो हुनु भएको छैन त मेरो।
निताभन्दा फर्स्ट सन्तान कति वर्षको हो?
ल फर्स्ट सन्तान नै मेरो जेठी दिदी नै लगभग मलाई लाग्छ 48 वर्ष पुग्नु भयो।
अनि त तिमी त कान्छीसँग छौ नि त, त्यो भएर।
जेठी दिदी। अनि हाम्रो एउटै हो नि त।
ए भरे बुवाको पनि दुईवटा मम्मी हो?
होइन होइन, हाम्रो एउटै हो, एउटै आमाको सन्तान हौँ हामी सबैजना।
ए ए ए 5 जना है? ए 6 जना?
6 जना। 4 जना दिदी बहिनी, एकजना दाइ एकजना भाइ।
अँ। ए कता कता हुनुहुन्छ अरूहरू?
अरू त सबै बिहा गरेर एउटा दिदी यहीँ कलङ्कीमा हुनुहुन्छ, अर्को हेटौँडामा हुनुहुन्छ, अर्को बर्दिवासमा छ, अनि म यहीँ भइहाल्यो।
अँ अँ। ओ नाइस नाइस नाइस। ल ठिक छ। Last clip.
Dinesh दाई।
दाइ
कस्तो अकल्पनीय भयो है। झन् मुभीको बेला कति मिस हुन्छ होला।
होइन, मलाई अस्ति मात्र मैले एउटा इन्टरभ्यूमा नि भनेको थिएँ दाइको विषयमा कि हामीले जब जब मिडियामा देख्छु नि, अनि बहिनी नाता है, बहिनी केही भएर छैन, बहिनी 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 होइन। अनि मलाई लाग्छ मैले जीवनमा मेरो लाइफको उतार चढाव, मेरो हिस्ट्री थाहा भएको मान्छे के दिनेश दाई होइन। सायद मैले त्यति कुरा सेयर कसैलाई गरेको छैन होला, मैले मेरो दाईलाई गरेको छु। र फर्स्ट टाइम आफै दाईले आफैले भन्नुहुन्थ्यो, म सानै थिएँ, मैले फर्म गरिरहेको थिएँ, बहिनी मलाई तिम्रो हातबाट राखी लाउनु मन छ भन्नुभएको थियो होइन। अनि राखी लाएँ, भाइटिका पनि लगाएँ। अनि मेरो बिहामा मेरो जेठो दाई हुनुहुन्थेन यहाँ नेपालमा, जेठो दाईको भूमिका सबै निभाइदिनु भयो, मसँगै जग्गे वरिपरि बसिदिनु भयो, भाइलाई सपोर्ट गरिदिनु भयो, कन्यादान दिनुभयो, खुट्टा धोइदिनु भयो। मैले एउटा ठुलो अभिभावक गुमाएको छु र मेरो अभिभावक मात्र होइन यो दाइ त
इन्डस्ट्रीकै सच्चा मान्छे,
एकदमै राम्रो मान्छे। सायद मलाई लाग्छ यतिको राम्रो मान्छे त संसारमै छैन कि, मेरो सर्कलमा चाहिँ छैन। जो मान्छे मैले चिन्छु, जो मान्छे मैले जान्छु, दिनेश दाई जतिको राम्रो मान्छे मैले भेटाएको छैन। त्यति राम्रो मान्छे, सबको मनमा बस्न सफल मान्छे। दाईको बेला बेलामा मिस गर्छु, याद आइरहन्छ, अझै स्पेसली यो स्टार महल छिर्दाखेरि याद आउँछ। हामी त कति रोका पनि थियौँ होइन, सँगै बसेर दाईलाई सम्झेर कसरी भुल्ने होला त्यो दिन भनेर, तर बिस्तारै अब्जर्भ हुँदै जाँदो रहेछ। दाईको हस्पिटलमा पनि गएँ म, सायद मैले हेर्न पाउनु मेरो लागि ठुलो भाग्य थियो, भित्र दाईको सास रहँदै हेर्न पाउनु भनेको चाहिँ। अनि सायद उहाँको परिवारहरूले नै हेर्न पाउनु भएको थिएन, त्यो भाग्यवश मलाई जुर्यो र मैले हेरेँ। हस्पिटलमा बित्नुभयो भन्ने थाहा भए पछाडि गाह्रो बनायो हामी सबैलाई। बिचमा म आर्यघाट जान पनि सकेन, मलाई एकदम मेन्टल्ली गाह्रो भारी भइसकेको थियो। अब म त्यहाँ गयो भने फेन्ट हुन्छ, अरूलाई तनाव हुन्छ भन्ने भयो मलाई। म जान सकिनँ, म गाडीमै बसेँ, रोएर बसेँ।
पक्कै पनि दाइ स्वर्गमा हुनुहुन्छ र हामीलाई आशीर्वाद दिइराख्नु भएको छ। मलाई मात्र होइन, उत्सवलाई, मलाई, हाम्रो इन्टायर पत्रकारिता क्षेत्रका जसलाई बहिनी भनेर एकदमै माया गर्नुहुन्थ्यो, भाइ भनेर एकदमै माया गर्नुहुन्थ्यो, इन्डस्ट्रीलाई दाइको आशीर्वाद छ जस्तो लाग्छ मलाई चाहिँ। जिन्दगीभर सम्झिने दाइ दिनेश दाइ।
नेक्स्ट सेगमेन्टमा जाउँ अब।
Current hot and spicy noodles.
हामी यति बेला छौँ हाम्रो hot and spicy noodles partner Current rapid fire round, hot and spicy round. तपाईँहरूले करेन्ट खाँदै मेरो हट एन्ड स्पाइसी क्वेसनको आन्सर गर्नुहोला। दुवैजनालाई एउटै क्वेसन छ त्यस, अनि दुवैजनाले स्पाइसी आन्सर्स गर्नुहोला ल। जसले सकाएर एकदम स्पाइसी आन्सर्स दिन्छ दुवैजनालाई हामी गिफ्ट ह्याम्पर दिन्छौँ।
सकाएर कि खाँदै?
खाँदै गर्दै हुन्छ।
ए ल,
र निता ढुङ्गाना, आफ्नो तपाईँ कुन चाहिँ ह्याबिट छोड्न चाहनुहुन्छ?
म चाँडै नै इमोसनल हुने ह्याबिट।
अशोक कुन चाहिँ ह्याबिट छोड्न चाहनुहुन्छ?
म अलिक थोरै खान्छु, म धेरै खाने ह्याबिट उयो गर्नुपर्ने छ।
ए थोरै। र तपाईँहरूको एकदम एकदम बेस्ट एन्ड वर्स्ट फुड कुन चाहिँ हो?
मेरो
Best food and worst food.
Fruit
चाहिँ बेस्ट
फ्रुट होइन, फुड, खानेकुरामा
खानेकुरामा।
खानेकुरामा
फुड
मन नपर्ने।
दाल भात।
दाल भात बेस्ट। अनि खानै मन नलाग्ने?
खाने मन नलाग्ने करेला।
करेला। निता तपाईँलाई?
ठ्याक्कै उल्टो पऱ्यो फेरि।
ए हो र?
एकदमै फेभरेट करेला। अनि खानै मन नलाग्ने चाहिँ के भन्ने, त्यस्तो खानै मन लाग्ने त मेरो त केही रहेनछ यार, जे पनि मिठो लाग्दो रहेछ।
हो र? माछा मासु, सर्पको अचार, मुसाको अचार,
अबि ओहो, त्यस्तो त्यस्तो त होइन खानेकुरा।
सर्पको मासु खान, मैदा चाहिँ?
मलाई मैदाको चाहिँ, मैदा चाहिँ खाँदिनँ।
ए खाइसकेको? ओ भोक लागेको थियो कि क्या हो?
होइन, म करेन्ट ज्यादा मनपर्छ।
ए हो, गिफ्ट ह्याम्पर छ टन्नै। र तपाईँलाई एकदमै मुभीमा गर्न मन लागेको रोल अब कुन चाहिँ छ? ड्रिम रोल
पार्वती थियो
थियो अशोकको ड्रिम रोल मुभीमा गर्न मन,
गर्ने,
मेरो स्टोरी बनाउनु।
आफ्नै स्टोरीमा? अनि मन बिनाको धन आफ्नै स्टोरी होइन र?
अझै छ नि त बाँकी, पुरै छैन नि त त्यसमा।
मन बिनाको धन 2 मा तपाईँ अग्रिमेन्ट हुनुभयो कि भएन?
कुरा हुँदैछ दादासँग,
हो, के गर्नुहुन्छ होला तपाईँ?
हेरौँ।
हो, ओके। र यदि तपाईँहरू यो मिडिया फिल्डमा नलाग्नु भएको भए कुन चाहिँ फिल्डमा हुनुहुन्थ्यो होला?
हजुर,
कुन चाहिँ फिल्डमा हुनुहुन्थ्यो होला तपाईँ यो मिडिया फिल्डमा नहुनु भएको भए? लाइक एक्टिङ, मुभी, म्युजिकमा, सिङ्गिङमा पनि नभएको भए?
सिङ्गिङमा हुन्थेँ म त,
त्योभन्दा बाहेक
त्यो बाहेक नभएको थियो नि। म हलो जोतिरहेको हुन्थेँ,
निता?
मलाई मनपर्छ।
निता चाहिँ?
म समाजसेवी हुन्थेँ होला।
र तपाईँहरू एकअर्काको चाहिँ एकदमै मन नपर्ने बानी के छ?
मलाई त केही छैन,
एउटा केही यो दिदीले यो चाहिँ नगरिदिए भए हुन्थ्यो भन्ने एउटा कुनै?
छँदै छैन त, अनि देखेकै छैन त। अनि
बिहान बिहानै 9 बजे उठाएको मनपर्छ?
बरु दिदीले उठाउँदा उठ्छु म, दिदीको भाइले उठाउँदा त उठ्दै उठ्दिनँ।
निताको, अशोकको कुन चाहिँ बानी?
त्यही हो, उठाउनु पर्छ। मैले उठाउँदा चाहिँ उठ्छ, फेरि अरूले उठाउँदा उठाउँदैन, त्यही हो।
किन राति सुत्ने गरेको छैन अशोक?
कहिले एडिट गरिरहेको हुन्छु, कहिले त्यस्तै सिकिरहेको हुन्छु एक क्यापकटमा, त्यो कहिले मुभीको बनाइरहेको हुन्छु, कहिले के को।
के एडिट? ए समयमा सुत्नु पर्यो, एटलिस्ट प्रमोसन मुभी सुटिङको बेलामा चाहिँ समयमा उठ्नु पर्यो। धेरै धेरै धन्यवाद, तपाईँहरूले करेन्ट पनि सक्नुभयो, हाम्रो यो सेगमेन्ट पनि सकियो। अब पाउँदै हुनुहुन्छ तपाईँहरूले यति धेरै गिफ्ट ह्याम्पर्स।
वाउ,
रेडी हुनुहुन्छ?
यही हो सेगमेन्ट, क्वेसनवाला सकियो।
फर्स्ट
सकियो, लास्टमा बाँकी छ अब सर्ट्स राउन्डमा
वाउ,
ए त्यही भनेर।
है। अब चाहिँ म तपाईँहरूलाई गिफ्ट ह्याम्पर्स दिन्छु ल।
ल
र अब करेन्ट खाएपछि त फर्स्टमा करेन्टकै गिफ्ट ह्याम्पर दिनु पर्यो। यो अब यहाँ सेटमा त खानु भइहाल्यो, घरमा पनि खान पुग्नेवाला छ। यो अशोकलाई पास गरौँ, यो नितुलाई है।
ल ठिक छ, thank you. उसलाई त असाध्यै मनपर्छ, खुसी भइरहेछ करेन्ट पाएर। Thank you so much.
र एकदमै हट एन्ड स्पाइसी छ, राख्दा हुन्छ, अर्को पनि छ है।
र हामीसँग हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ आरके बुटिक कलेक्सन धरानबाट हुनुहुन्छ। हाम्रो डिङ्की अग्रवाल म्यामले एकदमै स्पेसल गिफ्ट ह्याम्पर पठाइदिनु भएको छ तपाईँहरूकै लागि भनेर।
वाउ
यो अशोकलाई पास गरौँ।
वाउ,
अशोक के रहेछ यसो हेर्नुहोस् त। र यो चाहिँ निताको लागि हो।
ओहो कस्तो राम्रो देखेँ है मैले बाहिरबाट। Thank you so much GK
मैले पनि देखेँ यो माथिको
हो
collections.
त्यो कुर्ता टाइपको है,
एकचोटि कस्तो रहेछ देखाइदिनुहोस् त यो।
देखाउने ल।
देखाउनु भएन हेर्नुहोस्।
हेर्न मिल्यो?
औ so nice colour है।
Wow black. अब म यो चाँडै कुनै इन्टरभ्यूमा लाएर जान्छु। Thank you.
हस्, thank you so much, thank you so much.
Thank you.
र त्यस्तै गरी हाम्रो इ कमर्स पार्टनर हुनुहुन्छ वान पसल। वान पसलको तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ।
Wow cap.
यो अशोकलाई पास गरौँ।
ल डायरी तिमीलाई लेख्नलाई script.
अशोकले
Thank you so much.
ओइ यार
के रहेछ?
What is this?
Diary छ दाइ,
डायरी। ल त्यो डायरी पुरै भरेर एक महिनामा सक्नु पर्यो। सक्यो भने म पठाइदिन्छु ल है।
सच त पेपरमा लेखेको लेखै गर्छ उसले।
हो, पानीको बोतल पनि छ। र अर्को हाम्रो हुनुहुन्छ वेलनेस पार्टनर हुनुहुन्छ हेल्दी होम, जहाँ चाहिँ तपाईँले बिना सर्जरी र बिना पेन चाहिँ आफ्नो फ्याट लस गर्न सक्नुहुन्छ है।
हजुर हजुर। ल मोटाएपछि झन् काम लाग्ने रहेछ।
यो मोटाउने अनि जाने।
Thank you healthy home.
यो अशोकलाई पास गरौँ।
ल बाबु, ऊ त कहिले मोटाउने होला त।
मोटाइन्छ मोटाइन्छ।
आउला त दिन। मोटाको चाहिँ फ्याट लस गर्नको लागि हो।
मोटाएको मान्छे दुब्लाउनुहोस् काम लाग्छ।
ए यो त के
तर त्यो टीहरू छ नि, टीहरू खान मिल्छ।
मम्मीलाई पठाउनु पर्ला जस्तो छ।
त्यस्तै गरी हाम्रो एकदम स्किन केयर पार्टनर हुनुहुन्छ। यो गिफ्ट ह्याम्पर तपाईँहरूले पाइसक्नु भएको छ योभन्दा अगाडि पनि।
हो एलोभेराको एकदमै राम्रो छ है यो।
र स्किन केयर सँगसँगै एलो हर्बलको है निताले युज गर्नुभएको छ है।
गरेछु मैले।
र अब नेक्स्ट प्रडक्ट आएको छ हाम्रो स्याम्पू छ, कन्डिसनर पनि छ होइन।
ए इन्क्लुड स्याम्पू।
अनि जुन चाहिँ तपाईँहरूको 99% ड्यान्ड्रफ चाहिँ यसले कम गर्छ, त्यो पनि एक वासमै।
वाउ
एक वासमै,
एकचोटि नुहाउँदाखेरि नै तपाईँको 99% क्लिन आउँदै आउँदैन, छेउमै पर्न आउँदैन।
दुई वासमा त क्लिन हुन्छ होला। यहाँ छ यार।
यो चाहिँ तपाईँहरू ट्राई गरेर रिभ्यू पनि दिनुहोला।
एकदम राम्रो छ है यो एलोभेराको, मैले युज गरेको छु।
स्किन केयर पनि छ, त्यस्तै गरी हाम्रो हेयर केयर प्रडक्ट पनि छ।
हस्, thank you so much.
त्यस्तै गरी हाम्रो हुनुहुन्छ visa and consultancy partner awarded हुनुहुन्छ, जुन चाहिँ तपाईँहरूले स्टार मलको ग्राउन्ड फ्लोरमा पनि देख्न सक्नुहुन्छ।
ए ओके, यहाँ तल।
यो ब्याग चाहिँ एकदमै राम्रो छ है।
ल ब्याग साह्रै एकदमै काम लाग्ने ब्याग रहेछ यो, मलाई चाहिरहेको थियो ब्याग।
र झोलामा के होला एकचोटि चेक गरौँ त है। के रहेछ अशोकले के त्यस्तो? ओ बोतल,
ओइ
तातो पानी खानलाई।
होइन, कफी खानलाई
बोतल कफीको लागि पनि हुन्छ, डायरी पनि छ त्यहाँनिर।
यो सपिङ गर्दै यसरी जानु मैले मिल्दैन होला है।
कस्तो राम्रो छ है। किन मिल्दैन, मिलिहाल्छ नि।
मिल्छ?
मिलिहाल्छ नि।
अनि त्यत्रो तिमी त्यो घुङ्घट ओढेर नाचेको होइन?
अनि होइन यो त बोथ दुवैजनाले बोक्न मिल्ने छ, Male female.
Thank you.
Unisex हो। र हामी आज अलि चिटिक्क देखिने कुरा चाहिँ हाउस अफ ब्युटी पनि हो। हाउस अफ ब्युटीको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ दुवैजनालाई
Oh thank you so much House of Beauty. चाहिने सामान रहेछ ल तिम्रो लागि।
है। फ्यान छ, skin care product छ।
Thank you thank you.
कस्तो लाग्यो Makeup and hair उहाँहरूको सर्भिस?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। फेरि यस्तो हेभी मेकअप म्याच गर्दैन, अनि एकदमै सफ्ट राम्रो गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
र मेकअपमा आज अशोक पनि हुनुहुन्छ, जसलाई मेकअप गरे जस्तो देखेको छैन है, भनेपछि त एकदम राम्रो मेकअप भयो नि होइन है।
टल्किएको छैन फेस, नेचुरल देखिएको छ।
र यदि काठमाडौँमा तपाईँहरू सर्भिस लिन चाहनुहुन्छ भने रानीबारीमा गएर मेकअप लिन सक्नुहुन्छ। र हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु।
हुन्छ।
टिस्यु सँगसँगै यहाँनिर चाहिँ प्याड पनि छ। यो चाहिँ नितालाई काम लाग्ने भयो।
वाउ मेरो लागि काम लाग्यो। Thank you so much.
यो Girlfriend छ भने अथवा दिदीबहिनीलाई दिन सक्ने। गर्लफ्रेन्ड हुनुहुन्छ कि दिदीलाई दिने?
मलाई दिन्छ नि ल। बोलेन।
यो यतै जाओस् न।
त्यस्तै गरी हाम्रो हुनुहुन्छ गाउँ बेसी लजिस्टिकको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ तपाईँहरू दुवैजनालाई।
ए ओके ल, दोस्रो डायरी।
यहाँनिर पनि डायरी, कप, किरिङ कति धेरै छ
ल thank you.
यहाँ पनि Thermos रहेछ।
हो। पसलै खोल्नुपर्छ क्या अशोकले लगेर। र त्यस्तै गरी हाम्रो कन्दमूलको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ।
अन्त म
कन्दमूल अग्रो एन्ड फार्मको तर्फबाट पनि यो चाहिँ एकदमै उपयोगी छ। डायरी एन्ड कति धेरै यो प्रडक्ट्सहरू पनि छ खानाको लागि।
कस्तो राम्रो प्रडक्ट रहेछ नि त भित्र।
यो उता पास गराइदिनु।
ल बाबु ल,
आमामामा
thank you so much.
दाइ मलाई यो सबै बुझाइदिनु ल, म डाइटमा बस्छु।
हस् प्लिज, एकदमै बुझाएर अनि म भनिदिन्छु पनि, चाहियो भने तपाईँहरूलाई फेरि होम डेलिभरी पनि गरिदिनुहुन्छ हाम्रो स्पोन्सर्सहरूले।
ल wow, nice nice, thank you so much.
Thank you so much. अब हामी जाँदैछौँ लास्ट राउन्ड। लास्ट राउन्ड हो हाम्रो सर्च राउन्ड, जहाँ तपाईँहरूले कि आन्सर गर्नुपर्ने हुन्छ कि चाहिँ सर्च खानुपर्ने हुन्छ। अशोक रेडी? रेडी जाम।
ए दाइ त्यो त नगरौँ हौ, लास्टै पिरो हुन्छ त्यो।
किन? अनि आन्सर गर्ने नि।
करेन्ट चौचौ भन्दा पिरो छ त्यो।
अनि त हाम्रो सो नै स्पाइसी हो। अनि ल let's go to the last round है त। हामीसँग यति बेला हुनुहुन्छ पार्वती यानि कि निता ढुङ्गाना र किरण यानि कि अशोक दर्जी। अब एकदमै लास्टको राउन्ड चाहिँ खतरनाकवाला राउन्ड छ, जहाँ तपाईँहरूलाई म एकदमै कन्ट्रोभर्सियल स्पाइसी क्वेसन सोध्छु, जसको तपाईँहरूले आन्सर नदिन पनि सक्नुहुनेछ है। आन्सर दिनु भएन भने चाहिँ तपाईँहरूले सर्च खानुपर्छ र सर्च अर्को किन पनि खानुपर्छ भने 6 सेकेन्डभित्र आन्सर गर्नु भएन भने पनि सर्च खानुपर्छ। ल र पहिला यस 6 सेकेन्ड सोधेको 6 सेकेन्डभित्र आन्सर गर्नु भएन भने तपाईँहरूले सर्च खानुपर्छ।
ए ओके, 6 सेकेन्ड, 6 सेकेन्ड सोच्नै टाइम लाग्छ।
6 सेकेन्डभित्र हाम्रो बजर बजिसक्छ।
ल ओके,
क्वेसन बुझेन भने सोध्नु होला है।
हस्,
र पहिला पार्वतीबाटै जाऊँ न होइन, किनभने दिदीबाटै सुरुवात गरौँ।
जाम जाम।
र तपाईँको हस्बेन्ड जो हुनुहुन्छ हरिहर अधिकारी, वर्स्ट एक्टर हो कि वर्स्ट ज्योतिष हो? खाने हो र?
खाने।
ल खाउँ। Cheers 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 cheers. मिठो छ कि क्या हो यो सर्च? मुखमै राखेको हो क्या? र यता अशोकको लागि कुन चाहिँ मुभीको स्टोरी एकदमै वर्स्ट लाग्यो, पार्वती कि मन बिनाको धन? ए हो,
Thank you.
आज पिरो भएर मार्नै भयो।
पिरो भयो भने हाम्रो हेल्थ पार्टनर पनि हुन्छ स्मार्ट हेल्थ क्लिनिक, त्यहाँ गएर तपाईँहरूले होल बडी चेकअप गराउनु होला।
ल ओके,
र अहिलेसम्म तपाईँले खेल्नुभएको एकदमै वर्स्ट फिल्म कुन चाहिँ छ?
त त्यसरी भन्नु हुँदैन।
छैन र? थियो त अस्ति एउटा,
कुन थियो
नभनेपछि सर्चै खाऊँ। र अशोकको जुन म्युजिकल जर्नी छ, जुन साङ्गीतिक यात्रा छ तपाईँको गायकीको, यसको क्रेडिट तपाईँ कसलाई दिन चाहनुहुन्न? कसलाई क्रेडिट दिन चाहनुहुन्न? बुझ्नुभयो क्वेसन आन्सर है?
साङ्गीतिक? निता दिदीलाई भन्नु।
चाहनुहुन्न टङ्क बुढाथोकी कि डिजे रूपक?
ए खाऊ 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 खाऊ, त्यस्तो गर्नु।
के भन्नुभयो?
अझै होल तपाईँको जुन म्युजिकल छ नि, जुन गायकीको गीत सङ्गीतको यात्राको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्न?
जर्नी
कसले गर्दा चाहिँ तपाईँको यो भएको होइन? टङ्क बुढाथोकी कि?
Thank you.
Okay, सबै खानुपर्छ है। र यता तपाईँको मुभीमा कुन एक्ट्रेसलाई लिन चाहनुहुन्न अब? गरिमा पन्त कि केकी अधिकारी, जोसँग तपाईँले स्क्रिन सेयर गर्नुभएको छ अब तपाईँले डिरेक्सन गर्ने फिल्ममा?
कसलाई लिन चाहनुहुन्न?
हजुर,
गरिमा पन्तजीलाई, किनकि के अरे
गरिमा शर्मा, सरी पन्त भयो,
गरिमा शर्मा
रसो दीर्घको।
तपाईँको मिस्टेक हो नि त।
यस, गरिमा शर्मा कि केकी अधिकारी?
खाउँ भने खाने बरु हे त्यसरी गर्नु।
टाइम अफ भयो। र तपाईँहरूलाई दुईजनालाई प्यारेन्टिङ भनेको बुझ्नुहुन्छ नि अशोकले, गाइडेन्स, मुभीमा कसको गाइडेन्स चाहिँ तपाईँलाई एकदमै राम्रो नै लागेन?
गाइडेन्स लागेन।
हजुर, निता ढुङ्गाना कि टङ्क बुढाथोकी?
Thank you.
खुवाउने नै उद्देश्य रहेछ।
र अशोकको के बानी चाहिँ, कुन चाहिँ प्रोफेसन चाहिँ एकदमै नराम्रो लाग्यो तपाईँलाई? यो चाहिँ भाइ तिमीले भोलिबाट गर्ने नै होइन, सिङ्गिङ कि एक्टिङ? गाह्रो भयो? खाउँ खाउँ खाउँ, किन यति मात्रै? धेरै खानु पर्यो, धेरै गर्नु पाएन है, आन्सर गर्ने।
मुटु पोल्छ अब यहाँ, अहिले हस्पिटल गयो भने म ल अर्को कुरा खान्छ।
र अशोकलाई के चाहिँ गर्नै नपरे हुन्थ्यो जस्तो लाग्छ, पढ्न कि काम गर्न? काम गर्न भनेको फिल्म खेल्न, गीत गाउन कि पढ्न? यो चाहिँ लाइफमा गर्नै नपरे हुन्थ्यो जस्तो लागेको।
Thank you.
O, answer गर्नै हुन्छ हो।
दुइटै गर्नुपर्छ मैले।
र कुन चाहिँ कमेडी सोमा जानै मन लाग्दैन, बेकार गए यार अहिलेसम्म भनेर, कमेडी दरबार कि comedy with champion?
Comedy with च्याम्पियनमा त म गएकै छैन, अनि हुँदैन त्यसरी बोल्नलाई।
हो र? किन बोलाएनन् कमेडी विथ च्याम्पियनले? नबोलाएको कि नगएको
होइन, आफै रोस्ट खान कति जानु हो भन्यो, आफूलाई रोस्ट खुवाउनु।
हो र? खाउँ खाउँ, सर्ट्स खाउँ, सर्ट्स खाउँ, सर्ट्स खाउँ। तपाईँलाई के गर्न मन लाग्दैन? यो दुईटा मध्ये के गर्न मन लाग्दैन? झापामा आमा बुवासँग बस्न कि काठमाडौँमा टङ्क बुढाथोकीसँग बस्न?
के भने?
के चाहिँ यो दुईटा मध्ये के चाहिँ गर्न मन लाग्दैन?
खाऊ भाइ।
टङ्क बुढाथोकीसँग बस्न कि आमा बुवासँग घरमा बस्न?
यसलाई मिक्स गरेँ, पिरो भयो यो खान्छु ल।
हो।
यसमा चाहिँ पुरै उत्सवले मात्र जित्यो के।
र दुईजना डिरेक्टर हुनुहुन्छ, पञ्चायतको हाम्रो शिवम अधिकारी है, र रसो दीर्घको हुनुहुन्छ चन्द्र पन्त। यो दुईजना मध्ये भोया र म काम गर्दिनँ भन्ने कुन चाहिँ डिरेक्टर? ए
भगवान्,
र अशोकलाई कसको बढी माया लाग्दैन है, आमा कि बुवा?
अनि
Thank you so so much, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हामीलाई यति पोलाउनु भयो।
भनेपछि आज हामी सफल भयौँ दुवैजनाले, एउटा पनि आन्सर्स गर्नु भएन, आन्सर्स पनि एकदमै कडा रहेछ, यो सर्च पनि कडा रहेछ भन्छ।
एकदमै कङ्ग्रेचुलेसन्स
Congratulations to a successful person.
उत्सवलाई, कङ्ग्रेचुलेसन्स।
जाँदा जाँदै यो सायद हिजो आज क्वेसन अलिक कडै हुने गरेको छ, सर्ट्स पनि कडै हुने गरेको छ।
सायद यो फर्स्ट होला। ओके,
सो हो हो, अस्तिको कडा थियो।
यो अस्तिको जस्तो छैन, क्लियर भनिदिन्छु। अस्तिको त पेट त पटक पटक दुखिरहेको थियो।
अस्तिको चाहिँ केही थिएन है, फेरि मलाई आज चाहिँ गाह्रो भयो।
ए हो र?
भनेपछि उसको हेल्थ स्ट्रक्चर र मेरो हेल्थ स्ट्रक्चरले अब्जर्भ गरेन।
अलिकति फरक भइसकेको रहेछ। नो, अहिले अब निता एकदम डाइट वे ट्रेनिङ भएको भएर यस्तो भएको हो। अशोकको भने चाहिँ खानपिन यताउता बिग्रिरहेको छ।
ऊ चाहिँ पनि खाने भएर
यस्तो पिरो नभएको स्वरमा सुनौ न त एउटा गीत होइन, गाइदिउँ, केही फरक परेको छैन भने।
अनि सुन्नु पर्यो नि त।
पार
मागिरहेको छु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। निदाइ छिन् कि सडक पेटी मन्दिरको सिँढीमा, रुँदैछिन् कि हातै जोडी कोही कसैको पिँढीमा। बाटो हेर्दै बस्या छ उनको किरण भाइ,
ल्याइदेऊ भगवान खोजेर।
ल्याइदेऊ भगवान खोजेर मेरी दिदीलाई। Thank you.
कस्तो मिठो। र हाम्रो साहु फ्रेम्सको तर्फबाट दिदीको लागि यो गिफ्ट ह्याम्पर छ, भाइले किरणले दिनु पर्यो।
मैले दिनु पर्यो,
यस, त्यो ब्यागै दिए हुन्छ, जुन हाम्रो तलको जति पनि इन्ट्रान्समा फ्रेमिङहरू गर्नुभएको छ
मैले बुझिसकेँ।
ओके, thank you.
त्यो चाहिँ हाम्रो साहु फ्रेम्सले र हेर्न पनि सक्नुहुन्छ।
हेर्न पाइन्छ?
सो सरी, किरणको लागि चाहिँ गिफ्ट ह्याम्पर रहेन।
अनि त्यो चक्लेट चाहिँ पास गर्न पिरो भयो क्या।
होइन, हामीसँग गिफ्ट ह्याम्परै छ। यो गिफ्ट ह्याम्पर चाहिँ हाम्रो किरणको लागि, अशोकको लागि साहु फ्रेम्सबाटै हो।
ओके, खोल्दा हुन्छ नि निता म्याम।
यो खोल्दा प्लिज हेरौँ के छ होला,
सायद अशोकको र मेरो फोटो हो कि?
नहुन पनि सक्छ।
फ्रेम त फ्रेम नै हो।
Ashok chocolate
Thank you.
ट्यान, पहिला म यहाँ देखाउँछु ल।
उल्टो भयो बाबा, यस्तो गरी
हो,
Wow nice.
नभन तिमी।
म हेरौँ।
गुलियो खाऊ
अम्मो नि मेरो मोटो, मेरो बुवा रानो, thank you so much.
है।
अम्मो कस्तो मुटु चसक्क भएको, मैले एक्सपेक्ट नै गरेको थिइनँ।
है हो
मेरो बाबा, मेरो बुवा,
है, कस्तो क्युट फोटो।
So sweet.
यो त मेरो
तिम्रो के छ
डुप्लिकेट भाइ जस्तो लाग्यो।
ओ को हो यस्तो यो हिरो?
ए यो भाइलाई मैले कहाँ देखेको यार,
कहाँ रहेछ यस्तो? हिरो भएछ त यस्तो यो।
त्यही भनेको।
अस्ति झापामा गीत गाउने भाइ होइन? खोइ र,
अँ
खै?
खोइ खोइ, पार्वतीको हिरो जस्तो लाग्यो।
अस्ति यही हो क्या, यही फुच्ची हो क्या, यही हो क्या।
स्टुडियो कुन रहेछ, कुन चाहिँ रहेछ, कसले खिचेको रहेछ यो?
कसले बनाएको अरे यो?
हिरो अशोक साहु फ्रेम
साउ फ्रेमलाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद, धन्यवाद। एकदमै यो चाहिँ मेरो लागि एकदमै प्रेसियस भयो है।
मेरो रुममा यार बेस्ट हुने भयो।
है, किनभने
Thank you.
यो मैले एक्सपेक्ट थोप्पो पनि एक्सपेक्ट गरेको थिइनँ मैले यो।
हो र,
ओ my God, मेरो बाबाको thank you sir.
कस्तो राम्रो यार यो, कति दह्रो।
एकदम सजाएर राख्नु होला। र तपाईँहरूको पनि घर, अफिस कहीँ तपाईँलाई फ्रेमिङ गर्नु पऱ्यो भने चाहिँ साहु फ्रेम्सलाई सम्झिनु होला।
अफिसमा राख्छु म,
Thank you so much बाबा, thank you so much, धेरै धेरै धन्यवाद।
sure.
र मेरो डार्लिङको फर्स्ट
thank you. कस्तो मिठो यो आज सम्झना दियो मलाई, एकदमै रमाइलो।
मेरोमा
एकदमै राम्रो गर्नु, पढ्नु, ज्ञानी हुनु र ठुलोले भनेको चाहिँ मान्नु, कहिले पनि आफ्नो मान्छेहरूले गलत सल्लाह दिँदैनन् र तिम्रो उमेर नै यस्तो हो कि यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ,
हो,
Thank you,
होइन? अनि अग्रजको कुरा सुन्नु।
आफूभन्दा अग्रजको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ। विशेष गरी
यस्तो बेलामा चाहिँ आफूलाई अरूले गाली गर्यो भने पनि यो मेरै लागि भनेको भनेर सोच्नु।
तिमीलाई माया गर्ने करोडौँ दर्शक हुनुहुन्छ, कति कति उहाँलाई माया गर्ने, अनि कति धेरै चिन्ता हो।
कति धेरै अस्ति मात्र थियो है, कति धेरै कति धेरैको चिन्ता, अशोक दर्जी भाइ चाहिँ नबिग्रियोस्, अनिखेरि उसलाई दुःख नहोस्, पीडा नहोस् भनेर कति धेरैले माया गर्नुहुन्छ। त्यो मायालाई चाहिँ कदर हुनु पर्यो।
हो,
thank you.
र फर the first time है डिरेक्सन गरेर यसरी आएको र सो स्टार्ट भएर पनि सकियो, मुभी रिलिजको मुखमै छ भनेपछि अहिलेको यो बेलाको निता ढुङ्गाना चाहिँ कस्तो रहेछ त खासमा?
यो बेलाको निता ढुङ्गाना अझै परिपक्व, अझै व्यवहारिक र एक्टिङ त मैले पहिल्यैदेखि गरिरहेको काम भयो, मेरो प्रोफेसन नै भयो होइन। मलाई एक्टिङ गर्नको लागि केही चिजमा अध्ययन गर्नु पर्यो, तर त्यस्तो गाह्रो भएन। तर डिरेक्सन धेरै ठुलो बाटो हो।
है
क्याप्टेनसिप भनेको एदेखि जेडसम्म सम्हाल्नुपर्छ। यो मेरो पहिलो प्रयास हो, पहिलो प्रयास हो।
है
भदौ 12 गतेदेखि चलचित्र लाग्दैछ। म यति भन्न सक्छु, मेरो फिल्म एक्स्ट्रा छ, मेरो फिल्म यो, मेरो फिल्म त्यो भन्दाखेरि पनि दर्शकहरूले हेर्नु भएपछि 100% मनमा बसाएर चाहिँ निस्किनुहुन्छ, त्यति नै एक्सपेक्ट गरेको छु मैले।
है। हुन त अहिले इन्डस्ट्रीमा एक सय एक फिमेल डिरेक्टर हुनुहुन्छ, दिपाश्री निरौला, झरना थापा लगायत कति धेरै हुनुहुन्छ नि त, ब्लकबस्टर डिरेक्टर हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ अहिले, हो नि।
यसमा निताको रेस चाहिँ है हो,
समुद्र भट्ट साथीको नि नाम लिउँ होइन, आज भर्खर अवार्ड पाउनु भएको छ। यस्तो राम्रो राम्रो र सबैजना एक एक हिसाबले सक्सेस हुनुहुन्छ। दिपा दिदी त ह्याट्रिक नै मारिसक्नुभयो होइन, मलाई आशीर्वाद दिनुहुन्छ होला सबैले।
she is blockbuster director होइन है।
हजुर,
र अशोकको दोस्रो फिल्म नै एउटा लिडमा भनौँ न, जस्तो पहिलो फिल्म त टङ्कजीहरूले बनाउनु भएको थियो, अशोकको जीवन कथा भन्ने थियो, त्यसमा धेरै कुरा जोडिएर पनि जति चल्यो राम्रो नै भयो होइन। तर यो चाहिँ अशोकको लागि पनि निता सँगसँगै लिड क्यारेक्टरमा हुनुहुन्छ भनेपछि त मेन क्यारेक्टरमा हुनुहुन्छ।
मेन क्यारेक्टर
अब यसपछि त फेरि के त यस्तै क्यारेक्टर मात्रै खोजेर बस्ने कि अथवा अशोकले गीत सङ्गीत पढाइ फिल्म के गर्ने भन्ने छ? अशोकको चाहिँ मनले के भनिरहेको छ अहिले?
एउटा गीत गर्दैछु अब कामपछि चाहिँ, एउटा गीत गरेर अनि त्यसपछि चाहिँ म टोटल्ली हराउँछु होला।
हो,
पढ्नतिर लाग्नु, उसले आफ्नो स्टडी सकाइसके पछाडि मात्र अनि इन्भल्भ गराउनु पर्छ।
प्लिज
जे भए पनि एउटा प्रोजेक्ट गर्छु, जे भए पनि एउटा फाइनल प्रोजेक्ट गर्छु म।
हामी सबैले सल्लाह दिनु पर्यो, किनभने इन्डस्ट्री उसको अभिभावक हो होइन, तपाईँ पनि हो, म पनि हो, उहाँको आफ्नो पर्सनल परिवार हुनुहुन्छ, उहाँको टङ्कजीहरूको फ्यामिली हुनुहुन्छ, सबैले चाहने र दर्शकले चाहने भनेकै उयो भाइले पढ्नुपर्छ
र अशोक राम्रो भयो, राम्रो ठाउँमा पुग्यो, ऊ आफैमा राम्रो भयो भने त I think सबैजनाले साथ नै दिनुहुन्छ है।
नै। उसको नराम्रो समयमा पनि साथ दिनुपर्छ, सम्झाइराख्नुपर्छ, तर राम्रो ठाउँ राम्रोमा पुग्यो भने चाहिँ सबैजना खुसी हुनुहुन्छ।
है, thank you so much, धेरै धेरै धन्यवाद, एकदमै सफलताको शुभकामना।
Thank you so much.
किनभने
ल तपाईँले पनि एउटा सर्ट खानु त।
Thank you so much. मैले सर्च सोधौँ सोधौँ सोधौँ।
हामी क्वेसन सोध्दैनौँ, सोधौँ, तिमीलाई केही सोध्न मन छ?
सोधौँ, नेपालको खुट्टा कसको पहिले भाँचेको थियो भन्नु?
नेपालको कसको
नेपालमा कसको पहिला खुट्टा भाँचेको थियो?
ए रद्द।
यो हावा क्वेसन भयो। म सोध्छु, म सोध्छु, म सोध्छु होइन। तपाईँको सोमा दुई व्यक्तिलाई कसलाई बोलाउन चाहनुहुन्न?
यस।
दुई व्यक्ति होइन, एक निता ढुङ्गाना
कि
कि पूजा शर्मा।
निता ढुङ्गाना आइसक्यो त, किन बोलाउनु फेरि?
खानु,
यहाँबाट थाहा हुन्छ नि।
बाबु तिमी आइसक्यौ त, अब फेरि म किन बोलाउनु?
सर्ट खानु।
अब अर्को फिल्ममा बोलाउँदैनौ अहिले भने होइन, मैले होइन होइन होइन, म गएँ।
ए अहिले भनेको त डेडलाइन भनेको होइन, तिमीले डेडलाइन भनेको होइन, डेडलाइन डेट दिनु पर्यो नि त। Okay bye bye bye, thank you, bye, thank you, thank you, thank you.
ल thank you.